फ्यान्सी भाइरल पसल यता छ, जोडी 500।
Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी बाउ छोरी चाहिँ ठ्याक्कै माघे मेलामा आएको छौँ, ठ्याक्कै मैदानमा। तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। सबैले भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। ठ्याक्कै हामी चाहिँ अहिले ठ्याक्कै यहाँ फाटा बजारमा आएको छौँ। ठ्याक्कै यो चाहिँ यहाँ चाहिँ एकदम होलसेल तपाईँहरूले चाहिँ 100 रुपियाँ 50 रुपियाँमा एकदम छानी छानीको अहिलेको गर्मीमा लाउने, जाडो मौसममा लाउने तपाईँहरूले कपडा पाउन सक्नुहुनेछ है गाइस। ए यहाँ चाहिँ छानी छानी प्यान्ट पाउनुहुन्छ तपाईँहरूले। ओहो ल एकदम सबैजना खरिद गर्ने क्रममा छन्। यहाँ यी डलहरू पनि यत्तिकै तयारी छ। यहाँ एकजना हिरोनी चाहिँ यहाँ छ। ए ल यहाँ चाहिँ एकदम हामी चाहिँ अहिले चाहिँ सबैभन्दा पहिला हामी चाहिँ पूजा गर्छौँ। यी काँडे सेलरोटी यस्तो स्पेसल छ, यसपछि त स्पेसल पोलिएको छ। यहाँ मेला चाहिँ यत्रो माघे मेला चाहिँ यति खतरा लागेको छ होइन, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। यहाँ चाहिँ उस्तै मान्छे चाहिँ अहिले लड्यो भने मात्रै हराउनु उठ्नु गाह्रो छ, गाह्रो छ है, गाह्रो छ, चेप्टेर मरिन्छ है गाइस। यहाँ चाहिँ अहिले भर्खर सुरु भएको छ।
फ्यान्सी भाइरल पसल यता छ।
फाइनली हामी चाहिँ अहिले खोलाको बगरमा आइपुगिसकेको छौँ र यहाँ हामी चाहिँ अब विशेष गरेर चाहिँ अब हामीलाई चाहिँ एक जोडी परेवा चाहिएको छ, एकदम उड्ने खालको परेवा। परेवा उडाउने सुरमा छौँ। अनि अब कहाँ पाइन्छ परेवा चाहिँ हामी खोज्दैछौँ। र अब पुजारी चाहिँ आजको मेरो पुजारी चाहिँ यता छ, यता पुजारी। फाइनली हामीले चाहिँ परेवा पनि भेटिसकेको छौँ। अब हामी चाहिँ शान्तिको प्रतीक हामीले चाहिँ परेवा उडाउँदैछौँ होइन। ल हामीले चाहिँ यहाँबाट खरिद गऱ्यौँ। यो सेटको कति हो? 100 रुपियाँ अरे। ल जाउँ। ल ल हामीसँग चाहिँ केही भाकल पनि केही थिएन होइन, त्यस्तो भाकल साकल केही थिएन।
त्यही पक्रिनु
अब शान्तिको प्रतीक भनेपछि हामी पनि किन त माघे मेला आएपछि एउटा परेवा चाहिँ उडाइदिउँ न त भन्ने मात्रै हो। यहाँ मान्छेहरूले चाहिँ यसरी पूजा गरेर उडाउने उडाइराखेका छन् होइन, नुहाउने नुहाइराखेका छन्। यहाँ चाहिँ यस्तो छ जिन्दगानी, गाह्रो छ है गाइस, गाह्रो छ। यहाँ हाम्रो चाहिँ यहाँ सलाई बाल्ने प्रक्रिया हुँदैछ। आजको विशेष हाम्रो पुजारी, मलाई चाहिँ यस्तो पाठ पूजा गर्न चाहिँ आउँदैन होइन, जे भए पनि एउटा मै आएपछि चाहिँ किन त्यो नगर्ने भनेर पूजासुजा गर्ने, धर्मप्रतिको आस्था र विश्वास मात्रै हो। हामी यहाँ पूजासुजा गर्छौँ। अब यहाँ एउटा एक जोडी परेवा ल्याएको छौँ, हामी परेवा पनि उडाउँछौँ। सबैभन्दा ठुलो कुरो मन्दिर मस्जिद जाँदै गर्दाखेरि मेरो सिद्धान्त भनेको एउटै मात्रै हो, मन्दिर जानुभन्दा अगाडि आफ्नो मन चाहिँ धीर हुनुपर्छ भन्ने।
कहाँ पुगिसक्नु भएको?
भेटी त कहाँदेखि ल्याउनु र? ल है, आजको हाम्रो शान्ति हाम्रो चाहिँ यसरी बगेर गएको छ है गाइस। ल नि त होइन, ठुलो ठुलो छैन, यहीँ राखिदिउँ ल।
छोरा छोरी सबलाई सम्झेर
उड्यो भने उड्यो, उडेन भने उडेन। होस्।
घरमा लानु मिल्दैन।
होइन, यो छोडिदिएको हामीले चाहिँ, यो शान्तिको प्रतीक हामीले चाहिँ छोडिदिएको। सकेभर हामीले चाहिँ परेवा चाहिँ एकदम ठुलो उड्ने उडाउने भन्ने थियो होइन। अब के गर्नु, अब थिएन हामीले। ल यो उड्छ। ल हामीले चाहिँ फाइनली पूजा पनि हाम्रो सम्पन्न भयो। हामीले चाहिँ परेवा चाहिँ अलिक मजाले उडाउने भन्ने थियो, अब केही गर्दा परेवा पनि भेटिएन, बच्चा मात्रै भेटाइयो। अब के गर्नु, अब त्यस्तै भयो। अब बच्चा उडाउँ भन्दा पनि पाप लाग्ने पो, हामीले यहीँ राखिदिउँ। त्यो चाहिँ अब अरूले लगेर चाहिँ अब यस्तै त हो नि, एउटाले लान्छ फेरि अर्कोले बेच्छ, पक्रिन्छ बेच्छ, पक्रिन्छ बेच्छ, त्यस्तै। अनि अब रहे पनि हामीले चाहिँ अब एउटा पवित्र मनले उडाएको परेवा हो, अरूले के गर्छन् त्यो हामी जान्दैनौँ। ल तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला।
म मान्छे भिड हो त।
फेरि पनि तपाईँहरूको माझ नेक्स्ट पार्ट लिएर आउनेछु।